मध्यपूर्वमा जारी तनाव र युद्धको प्रभावबीच आउँदो विश्वकपमा इरानको सहभागिता सुनिश्चित बनेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले सन् 2026 को विश्वकपमा इरानको उपस्थिति निश्चित रहेको बताएका हुन्। सीएनबीसीद्वारा आयोजित सम्मेलनमा बोल्दै इन्फान्टिनोले इरानको सहभागितामा कुनै अन्यल नरहेको स्पष्ट पारेका हुन्। अध्यक्ष इन्फान्टिनोले खेलकुदलाई राजनीतिक द्वन्द्वबाट अलग राख्नुपर्ने बताएका छन्। योग्यताका आधारमा इरानले प्रतियोगितामा भाग लिन पाउनु अनिवार्य रहेको उनको भनाइ छ। इरान निश्चित रूपमा विश्वकपमा आउने र त्यस बेलासम्म परिस्थिति शान्त हुने उनले अपेक्षा गरेका छन्। साथै उनले इरानी टोलीले आफ्नो नागरिकको प्रतिनिधित्व गर्ने भएकोले उनीहरूलाई खेल्नबाट रोक्न नहुने धारणा व्यक्त गरेका छन्। केही समय अघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी खेलाडी अमेरिका भ्रमणमा सुरक्षित हुन नसक्ने सङ्केत दिएका थिए। तालिका अनुसार इरानले आफ्नो समूह जी अन्तर्गतका खेल संयुक्त राज्य अमेरिकामै खेल्नेछ, जसमा 2 खेल लस एन्जल्समा र 1 खेल सिएटलमा हुनेछ। टोलीको आधार शिविर एरिजोनाको टक्सनमा रहने तय गरिएको छ। अमेरिका, क्यानाडा र मेक्सिकोले सह आयोजना गर्ने विश्वकपमा इरानको सहभागिता द्वन्द्वका कारण अन्यलमा परेको थियो। त्यस क्रममा इरानले आफ्ना खेलहरू अमेरिकाबाट सारेर मेक्सिकोमा गर्न आग्रह समेत गरेको थियो, तर फिफाले उक्त प्रस्ताव अस्वीकार गरेको थियो। पहिलो पटक 48 टोली सहभागी हुने यस विश्वकप जुन 11 देखि सुरु हुँदैछ।